हेलो नमस्ते सबैजनालाई, the Milan official भ्लगबाट म चाहिँ तपाईँहरूलाई आज एउटा मेरो सानो अपडेट देखाउँदैछु, हेर्नु होला है त। म तपाईँहरूलाई के देखाउनु गइरहेको छु भने अहिले चट्टसँगले हेर्नु होला। यो सुपारी चाहिँ मेरो सुपारीहरू मजाले फल्दैछ, हेर्नु होला कस्तो मजाले लटरम्म फुलिरहेछ यो सुपारीहरू चाहिँ। यो सुपारी यहाँदेखि कहाँसम्म भने चटक्क उस त्यो बोटसम्म हो। अनि यहाँ फुल पनि यसरी फुलिरहेको छ, हेर्नु होला। मेरो चाहिँ यो एउटा बाटो, उताबाट आएको बाटो चट्टैसँगले तपाईँलाई त्यहाँदेखि लगेर हेर्नु होला एउटा सानो फुल रोपेको। यो फुल त बढ्दै बढेन, के भयो, यता हल्का बढिरहेछ। यो घडी फुलहरू, यो रुद्राक्षको मालाहरू दुईवटा छ, दुईवटा अगाडि रोपेको छु। यहाँ भुइँमा पनि यो मनी प्लान्ट जस्तै भन्छ, तर के हो यो यस्तो छ त्यहाँदेखि। अनि यो पनि यतिको भयो। यो फुल हेर्नु होला, माथि झार चाहिँ कस्तो मजाले आएको, फुलभन्दा पनि झार आएको। यो कुन खालको फुल हो मलाई थाहा भएन। अनि यो मनी प्लान्ट हेर्नु होला, मनी प्लान्ट पनि यस्तो हुँदैछ। मनी प्लान्ट यता पनि छ एउटा मनी प्लान्ट। अनि यहाँ पनि छ अर्को खालको मनी प्लान्ट। यो फुल सानो दाना फुल रोपेको यत्रो भएछ फुल। यहाँदेखि उँधो चाहिँ एउटा एकदम ठुलो जडीबुटी छ के, के भन्छ नि आलोभेरा। यो चाहिँ धेरै किसिमको दबाई हुन्छ साथीहरू, आलोभेरा चाहिँ। अनि अर्को कुरा चाहिँ म तपाईँलाई के देखाउनु गइरहेको छु भने नि, सबैभन्दा एकदम हेर्नु होला अकबरे खुर्सानी। खेतीपाती गर्नुको लागि चाहिँ तपाईँले जग्गै चाहिँ चाहिँदैन है। यसरी मैले यस्तो बोरामा चाहिँ माटो मल पानी मिलाएर पनि खुर्सानी फल्छ, अकबरे खुर्सानी। यो खुर्सानी फल्दैछ, यो खुर्सानी फल्दैछ, फुल्दैछ। अनि अर्को हेर्नु होला, यो पनि खुर्सानी फल्दैछ, फल्दैछ, फुल्दैछ मजाले। हावा आएको छ कि एकदम मजाले, त्यो भएर। अनि यो पनि अकबरे नै हो, यो पनि फल्दैछ, फल्दैछ, फुल्दैछ। यो पनि यो चाहिँ वास्तवमा मैले चाहिँ कहाँबाट लिएको भने सिक्किमबाट लिएर आएको, सिक्किमबाट। अनि यो पनि हेर्नु होला, यो पनि खोर्सानी फल्दैछ, हेर्नु होला। यो पनि अकबरे खोर्सानी हो, यो पनि एकदम राम्रो छ, फलिरहेको छ, फुलिरहेको छ। यो पनि हेर्नु होला, यो पनि फल्दैछ, फुल्दैछ यो खोर्सानीहरू। हेर्नु होला, यता दाना लागिरहेछ, यो पनि हेर्नु होला फलिरहेछ है, खोर्सानी फलिरहेछ, यता पनि फलिरहेछ। अब चाहिँ खोर्सानी चाहिँ यो चाहिँ खाने बेला भइसक्यो, हुँदैछ, खाने बेला भट्टाभट्टी हुँदैछ, भट्टाभट्टी फल्दैछ। अनि चाहिँ म चाहिँ तपाईँहरूलाई आज चाहिँ एउटा सानो भिडियो मात्रै बनाएको। यो चाहिँ हेर्नु होला, म चाहिँ छतमाथि छु। छतमाथि एउटा तल बाटो यस्तो देखिन्छ, यो चाहिँ चारदो बाटो, एउटा उता जान्छ, यो बाइक आइरहेको छ, स्कुटी आइरहेको छ, त्यो एउटा उता जान्छ, यो चाहिँ मेन बाटो हो। अनि हेर्नु होला यहाँदेखि उताको वकाराउनुहरू यस्तो छ, सबै हरियो छ क्या हाम्रो घर गाउँ चाहिँ। ऊ माथि चुरे पहाडहरू छन्, त्यस्तै छ साथीहरू। अनि अरू त के भन्ने तपाईँहरूलाई, म चाहिँ छतमाथि भएको कारणले गर्दा टक्कै लुगासुगा आज हेर्नु, मैले लुगा धेरै धोएको छु, लुगा फाटा सबै धोएर चाहिँ बसिरहेको छु। म चाहिँ उतातिर छु साथीहरू, यस्तो छ हेर्नु होला है त। अब अरू कुरा त तपाईँहरूलाई के भन्ने होइन, अरू कुरा त तपाईँहरूले यो भिडियो चाहिँ मन पर्नुभयो भने तपाईँहरूले चाहिँ मन परे पनि नपरे पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। म तपाईँहरूलाई समक्ष यस्तै यस्तै भिडियो लिएर आउनेछु। मेरो भिडियो त खासै राम्रो त हुने छैन, र पनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। The Milan official भ्लगलाई चाहिँ सबैले चाहिँ साथ सपोर्ट गरिदिनु होला, म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु। अनि अब त केही छैन। चाहिँ मेरो सानो सानो मेरो टोइलेट हो, यस्तो छ। छतमाथि घर यस्तै हो। अब घाम लाग्यो भने अलिक तातो हुन्छ, अब छाउनु पर्ने टिनले नि हो। अब मुनि बस्ने ठाउँ नभएर चाहिँ छतमाथि यसरी दुःख सुख यसरी बस्ने ठाउँ बनाएको छु साथीहरू। यस्तै छ है, त्यस्तै छ मेरो लाइफ हजुर, यस्तै छ। हजुरहरूलाई अरू त के देखाउनु, मेरो भिडियो तपाईँले लाइक गरिदिनु होला, सबैले मेरो भिडियोलाई चाहिँ मन पराइदिनु होला। यहाँबाट उँधो झर्ने बाटो छ, फेरि उँधो झर्नुहोस्, यहाँबाट टक्क उँधो झर्ने बाटो छ। ल त साथीहरू, मेरो भिडियोलाई तर सबैजनाले लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। Okay, bye bye.